नमस्कार, जय मसीह आदरणीय दर्शकवृन्दहरू, म हो डिबी सिलास राई। यहाँको समक्षमा संसारको अन्त्य, प्रभु येशूको दोस्रो आगमन हुन अगाडि देखा पर्ने चिन्हहरू के के हुन्, धेरै प्रकारका चिन्हहरू लक्षण देखा पर्छ भनिएको छ। तर त्यसमध्ये म 666 को कुरा गर्न आएको छु। 666 प्रकाशित वाक्य 13:18 मैले वाचन गरेर कुरा सुरु गर्न चाहेको छु। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जानोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 666 हो। 666 यो शैतानिक नम्बर हो। संसारको अन्त्य हुनै लाग्दा परमेश्वरको जन सबै ऱ्याप्चर भइगएपछि, प्रभु येशूको दोस्रो आगमन भइसकेपछि यो 666 नम्बरधारी पशुजन्य एउटा शासकले चाहिँ संसारभरि राज्य गर्नेवाला छ। त्यसको सङ्केतिक नम्बर चाहिँ हुनेछ 666, 666, तीनवटा छ, छ छ छ, छ त्यहाँ 18 गर्दा छ त्यहाँ गर्दाखेरि 18, तर 6 6 6 666। त्यसले गर्दाखेरि यसको विषयमा मैले कुरा गर्न यहाँ समक्षमा उपस्थिति भएको छु। पवित्र शास्त्र बाइबलको 13:18 मैले पढिसकिहालेँ, तर म 666 को विषयमा विस्तृत व्याख्या गरेको पुस्तक, मैले लेखेको पुस्तक यो ऱ्याप्चरबाट महाप्रलयको सुरुवात भन्ने पुस्तक हो। यहाँ प्रभु येशू ख्रीष्ट आउन अगाडि संसारमा के के हुनेछ घटनाहरू विस्तृत रूपमा यहाँनिर चाहिँ उल्लेख गरिएको छ। यहाँले यो खोजी खोजी पढ्नुभयो भने अत्यन्तै लाभ प्राप्त गर्नुहुनेछ। यसैको मैले 75 पृष्ठ नम्बरबाट वाचन सुरु गरेको छु। मैले यहाँनिर शैतानिक नम्बर 666 प्रख्यात हुँदै जाँदैछ भन्ने उल्लेख भएको छ। यहाँ छ नम्बरद्वारा सङ्केत रूपमा शैतानलाई बुझाउने नम्बर अथवा अङ्क तीनवटा छ हुन्छ। जस्तै ती 6 6 6 यो सुरुदेखि सञ्चालित हुँदै आएको थियो र महाप्रलयको दिन धेरै नजिकैपछि यो नम्बर झन्झन प्रख्यात हुँदै जानुपर्ने थियो। त्यसकारण यो नम्बर 6 6 6 हिजो आज दिनानुदिन प्रचलित हुँदै आउँदैछ, प्रख्यात हुँदै जाँदैछ। येशू ख्रीष्टको दोस्रो आगमन हुँदा विश्वासीहरू सबै तेस्रो स्वर्गमा ऱ्याप्चर भएर गइसकेपछि 7 वर्षे महासङ्कटका सुरुमा नै यो 666 666 नम्बर शैतानको आगमन पृथ्वीमा हुनेवाला छ र प्रकाश 13:18 अनुसार यो जनावर जस्तै शैतानिक मानिसको नम्बर हो, जो मैले पढिसकेको छु। 7 वर्षसम्म महासङ्कटकालमा पृथ्वीमा चाहिँ पृथ्वीवासी प्रवेश गर्दैछन्, तर त्यसखेर सक्कली विश्वासीहरू ऱ्याप्चर भइसकेको हुने कुरामा नै धेरै बाइबल विद्वानहरू सहमत छ। कतिको भनाइमा चाहिँ त्यो महासङ्कटकाल चाहिँ क्रिस्चियन हरेकले बेहोर्नुपर्छ भन्ने भनाइ पनि छ। तर यो भनाइ गर्ने मानिसहरू थोरै, विद्वानहरू थोरै छन्। तर सङ्कटकाल, महासङ्कटकाल हुन अगाडि नै क्रिस्चियनहरू, सक्कली क्रिस्चियनहरू चाहिँ 1000 वर्ष राज्यमा चाहिँ परमेश्वर लगिसकेको हुन्छ भन्ने विद्वानहरूको सङ्ख्या ज्यादा पाइन्छ। अनि खाद्य सामग्री र सरसामानहरूमा समेत यो नम्बर अहिले प्रचलित भएर आएको छ। परमेश्वरको राज्य र संसारको अन्त्य नजिक भएपछि देखा पर्ने प्रत्यक्ष चिन्हहरूमध्ये विशेष शैतानिक नम्बर 6 6 को हिजो आज खाद्य सामग्रीहरूमा, सरसामानहरूमा, पोषकहरूमा लगायत हरेक कुराहरूमा चाहिँ यो नम्बर देख्न पाइँदछ। बाहिरी लिङ्क विश्व विकिपिडिया सम्बन्धी विकिपिडिया 666 नम्बर छ। बारम्बार भन्ने पनि 666 बाट आएको पाइन्छ।
CNN America 666 टाटुसँग पार्टी मियामी फ्लोरिडा। CNN मन्त्रीका आफ्ना हातमा टाटु सङ्ख्या 666 नम्बर छ। टाइरोन 18औँ ब्लिच सङ्ख्या 666 बनाएको छ। 6 प्लस 6 प्लस 18 6 बेर्टेट अर्थ कि ओवास उरन टिम नामको कालोमा पनि 666 नम्बर चलाइने गर्दछ। न्युयोर्क निवासी माइन हडर्टको क्वार्टरमा तीनवटा विशाल चमकदार 666 नम्बर 666 नम्बर राखिएको छ, जो एक स्काई रापेर छ। सो 666 को प्रकाशमय जनावरको नम्बर हो। फ्रान्सेली टेलिफोन कुञ्जीपट्टामा डायल गर्नुपर्दा 6 अङ्कलाई 3 पटक थिच्नु पर्दछ। सो आश्चर्य कुरा हो, त्यो थिचाइबाट नै हुन्छ। नील आर्मस्ट्रङ चन्द्रमामा भ्रमण गर्ने पहिलो मानिस र राष्ट्रप्रतिनिधिका शासकका फोन नम्बर, शासकको फोन नम्बर 666 थियो। हङ्गेरीमा यात्रा गरेको समयमा पाल द्वितीयको कार गाडी दर्ता नम्बर 666 थियो। संयुक्त राज्य अमेरिकामा पेन्टाफोइल भ्रमणको क्रममा 666 समावेश भएको फोन नम्बर प्रयोग गरेर मात्र समारोहका घन्टा वा समय प्राप्त गर्न सम्भव थियो। चीनमा केरमान सुट लिमिटेड 40% पालिएस्टर 60% कपासद्वारा निर्मित सर्टको चिनारी नम्बर पनि 3 वटा 6 666 थियो। संयुक्त राज्य अमेरिकामा कम्प्युटर एलसी लियर सिङ्गल इन्च नम्बर 666 तोकिएको छ। फ्रान्स एक कागती पानीमा नम्बर 666 उल्लेख भएको छ। केही गुलाबी सन्देश 666 द्वारा अन्त्य छ। ओरियन्टमा गाँजा बनाइरहेको ठाउँको पत्थरमा कहिलेकाहीँ 666 666 नम्बर देखा पर्ने गर्दछ। जापानमा दृढ सुजुकी मोटरसाइकल निर्माण र प्रचार प्रसार गर्दा दर्ता प्लेट नम्बर 3 वटा 6 666 देखाउने गर्दछ। ल्याटिन भाषामा भान्जाले राम्ररी यौन सम्पर्कद्वारा आनन्द गर है भन्ने शब्दको उच्चारण पनि 6 6 6 3 वटा 6 666 हुन्छ। ज्युरिक गर्न सन् 1994 फेब्रुअरीमा 10 दिनसम्म सैद्धान्तिक भोज र सभा भएका थिए। त्यहाँका कोर्ट रुम बेडरुमको सङ्ख्या 666 नम्बर थियो, 3 वटा 6। लाउरेको पिरामिडका प्रत्यक्ष गिलास 3 वटा 6 666 को प्यानलले ढाकिएको छ। भ्याटिकनले आफ्ना निवास सङ्ख्या 3 वटा 6 666 राखेका थिए। महान पिरामिड अन्त्यचम्बेरको विकर्णको लम्बाइ 666 मिटर रहेको छ। अस्ट्रेलियाको नेसनल बैङ्कको कार्ड नम्बर 3 वटा 6 666 प्रस्तुत छ। बम्बईमा भारतीय बैङ्कका लागि क्षतिपूर्तिको चेकको घर सङ्ख्यात्मक कोड नम्बर 666 666 देखाउँदछ। न्यू अमेरिकी क्रेडिट कार्ड अहिले 666 नम्बरसँग सुरु सङ्ख्या प्रयोग गर्दछ। सबै संयुक्त राज्य अमेरिकाको कम्प्युटरको बहाली ग्रेस अङ्क घेरिएको सङ्ख्या पनि 666 666 छ। इस्राएलको लटरी टिकटमा नम्बर 666 666 राखिएको पाइएको छ। साथै इस्राएलको विदेशी फोन नम्बर 666 666 666 हो। मानव उत्पत्ति भए यता 666 पुस्तापछि संसार वैज्ञानिक रूपमा प्रवेश गरेको छ र अणुबम 6 अगस्त सन् 1945 का दिन जापानको हिरोसिमामा भएको थियो। त्यस समयमा सम्राट हिरोहितो 666औं सम्राट थिए। 666औं सम्राट थिए हिरोहितो। 500 प्लस 100 प्लस 50 प्लस 10 प्लस 1 बराबर 666 जापानमा प्रयोग गरिन्छ। संयुक्त राज्य अमेरिकाको पूर्व प्रधानमन्त्री रोनाल्ड विल्सनले एक बाटोको जनसङ्ख्या 666 राखेका थिए, 3 6। साथै उनले एउटा घर 3 6 666 डलरमा मूल्यमा किनेका थिए। 1590बाट 924 घटाएमा 666 हुन्छ। अत्यन्तै खतराको चिन्ह अथवा रुखो चिन्ह मानिने पवित्र शास्त्र अनुसार 666, यो तीनवटा छलाई बाइबल अनुसार बहुतै खतरा र असिद्धता, दुष्टता, श्राप, मृत्यु, पाप, धर्मत्याग, पतन, विश्वासघाती अङ्कित नम्बर हो भन्ने सङ्केत गर्दछ भन्ने प्रमाण यहाँ अब हेर्नेछौँ। जस्तै प्रभु येशू जस्ता महान परमेश्वरका पुत्रलाई पनि धेरै चेलाहरूले परित्याग गरेर पतित भएका थिए भन्ने कुरा यूहन्ना 6 अध्यायको 66 पदमा उल्लेख भएको पाइन्छ। अब अध्याय 6 अनि 66 पद गर्दाखेरि 666 नै हुन आयो प्रियहरू, होइन? भने सुलेमान राजाले सबाकी रानीबाट 666 तोडा सुन पाउन थालेपछि उनी मूर्तिपूजक र अत्यन्तै व्याभिचारी हुन पुगेका थिए भन्ने कुरा चाहिँ उल्लेख पाइँदछ। 1 राजा 11 अध्याय अनि 1 देखि 9 पदसम्म यो उल्लेख पाइन्छ। त्यस्तै अपोकलिप्सका अन्तिम पुस्तकमा 404 पदहरू समावेश छन्, जबकि बाइबल प्रोटेस्टेन्ट संस्करणमा अय्यूबको किताबमा जम्मा 1070 पदहरूसँग 18औं पुस्तक छ, जस्तै 6 प्लस 6 प्लस 6 जम्मा 18 हुन्छ। बाइबलमा 66 पुस्तकहरू छ। अब अय्यूबको 1070बाट 404 घटाउँदा हातमा 666 मात्र रहन्छ। त्यसै कारणले नै शैतानले अय्यूबको धन सम्पत्ति र परिवारमाथि भीषण आक्रमण गरेका थियो। भीषण, एकदमै अत्यन्तै डरलाग्दो आक्रमण गरेको थियो। हामीले अयुबको पुस्तक 1 अध्यायदेखि पढ्न पाउँछौँ। सन् 666देखि यता मण्डली घोर अन्धकारको युगमा प्रवेश गर्यो। 666, सन् 666देखि यता मण्डली घोर अन्धकारको युगमा प्रवेश गर्न सुरु भयो र धेरै इसाईहरू शहीद भए। विभिन्न ज्वालामुखी विस्फोट, रोगका हैजाहरू, विभिन्न महामारी, अनिकालहरूको सामना गर्नुभयो। करोडौँ मान्छेहरू मरे र समयको सुरुवात भयो महामारीको। त्यहाँ युद्ध लडाइँहरू, विभिन्न सङ्ग्रामहरू हुन आयो। सायद आदमका जम्मा उमेर 666 वर्ष, 666 वर्षको हुँदा नै उनको परिवारमा हत्याकाण्ड भएको हुन सक्ने धेरैको अनुमान छ। आदम 930 वर्षसम्म बाँचेका थिए। उत्पत्ति 5:5 हामी उल्लेख पाउँछौँ यो कुरा। त्यस्तै नोहाले हामका छोरा कनानलाई श्राप दिनुहुँदा उनको उमेर पनि सायद 666 वर्ष का हुन सक्ने अनुमान धेरैले गरेका पाइन्छ, किनकि नोहा जम्मा 950 वर्षसम्म बाँचेका थिए। यो उल्लेख उत्पत्ति 9 अध्यायको 29 पदमा पाइन्छ। कैदबाट फर्कने अदोनिकमका परिवारका जम्मा 666 जना थिए भन्ने उल्लेख छ। एजराको किताब 2 अध्याय 13 पदमा यो कुरा उल्लेख पाउँदछौँ। त्यस्तै 666को विषयमा लगायत महाप्रलय हुन अगाडि, येशू ख्रीष्टको आगमन अगाडि, ऱ्याप्चरद्वारा महाप्रलयको सुरुवात हुन अगाडि देखा पर्ने विभिन्न प्रकारका चिन्हहरू, धेरै कुराहरू, धेरै प्रकारको चिन्हहरू उल्लेख भएका हामी पाउँछौँ। यहाँहरूलाई यो विस्तृत रूपमा जानकारी दिँदै मैले जान चाहेको छु। त्यस कारणले अधिक जानकारी लिनका लागि यस विषयमा तपाईँहरूले अवश्य पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध छ। साथै लाइक, सेयर, कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिले म बिदा हुन चाहेँ। धन्यवाद। यो सहभागी बन्नुभएकोमा यहाँहरूलाई आशिष दिउन्। तपाईँहरूको शुभ रहोस्। जय मसीह।